युथ आज यो कसम खान्छु, अनइम्प्लोइमेन्ट र करप्सनलाई जराबाट निकालेर फाल्छु। म नेपालको युथ आज यो कसम खान्छु, मेरो हरेक स्टेप एन्टी सोसल हुन्छ। म नेपालको युथ आज यो कसम खान्छु, मेरो हरेक प्रोग्रेसले देशले कहीँ न कहीँ डेभलपमेन्टको रूप लिनेछ।
राजनीति नीतिहरूको नीतिलाई हेर्ने हाम्रो नीति नै कतै व्यथिति त भएन? होइन भने हामी किन यत्रो दुर्गतिको भण्डारबाट निक्लन सक्दैनौँ? देशमा कति तन्त्र आउने? प्रजातन्त्र, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र। हामी आफूलाई विद्वानको दर्जा दिन्छौँ, शिक्षाको हरेक ज्ञानको भण्डार ठान्छौँ, तर राजनीति के हामी साँच्चीकै ठिक छौँ र? सोचौँ एकपल्ट। तपाईँको ज्ञानले देशको नीति बदल्न सक्दैन भने तपाईँको ज्ञानको के अर्थ रह्यो र? त्यसैले केवल पैसाको लागि मात्र होइन, तपाईँको युवा काँधमा एउटा सद्विचारको भारी उठाउनुहोस्। सक्नुहुन्न अरूमाथि औँला नउठाउनुहोस्। होइन भने यी अनुहारहरू हेर्नुहोस् त, के यिनीहरू अर्कै ग्रहबाट आएका प्राणीहरू हुन् र? केवल नेतालाई चोर कुकुरको पगरी गुथाएर आफूलाई विद्वान भन्न हामी कसरी सक्छौँ? हामीले नै चुनाव जिताएर नेता बनाएका होइनौँ र? फेरि किन यस्तो दुर्गति सधैँ हामीमा? कहिलेसम्म बेरिनु पर्ने यो जालोमा हामी? कहाँ छ यसको सुरुवात अनि कहाँ छ यसको अन्त्य? किन गर्छौ सधैँ आत्मासँग सम्झौता? केलाई भ्रष्टाचार भन्ने अनि कतिसम्मलाई भ्रष्टाचार भन्ने? अरूले खाएको करोडको विरोध किन गर्छौ? 1 लिटर दुधमा 2 लिटर पानी मिसाउँछौ, 20 जनाको सिटमा 60 जना चढाउँछौ, अनि फेरि किन विरोध गर्छ? जन्मदा सबै स्वतन्त्र नै त हुन्छ, फेरि किन यति धेरै बन्धन बाँधिन्छ हामी? स्वतन्त्र पङ्खाहरू कसरी काटिन्छ हाम्रो? नयाँ पुस्तालाई चाहेको गर्न किन दिँदैन? कहिलेकाहीँ मुटुको सुनेर मान्छे बन्न सक्दैनौ र? होइन भने रोबोट र मान्छेमा खै कहाँ चाहिँ छ र फरक? एकपल्ट सोच्नुहोस् त, हामीलाई परिस्थितिले कहाँ रोकेको छ? अगाडि बढ्न केले छेकेको छ र? जहिले समुद्र छैन भन्ने, सुनामी त बेहोर्नु परेको छैन नि समुद्र नभएर। दुनियाँको पछाडि किन कुर्छौ तिमी? पाहिला चाल अगाडि। आज एक दुईजनाले पछ्याउला, भोलि संसारले तिमीलाई पछ्याउनेछ।